Salutation to the Vasishtha. Salutation to the Vasishtha. Teacher, the most famous teacher of the world. No one can compare to Vasishtha with any other. His book is called Vasishtha. So, salutation to the Vasishtha. How Vasishtha is topmost book on the world, and how the teacher Vasishtha, topmost teacher of the world, how I describe now according the explanation from Vasishtha. को नाम हो वासिष्ठ, जो 32,000 श्लोकमा रहेको छ संस्कृतमा, जसलाई महारामायण भनिन्छ, जसलाई महारामायण भनिन्छ। श्री रामचन्द्रज्यूले शिक्षा लिनुभयो वशिष्ठ गुरुबाट, वासिष्ठबाट, जसको परिणामले उहाँ आज पनि संसारमा भगवानको रूपमा हामी जान्दछौँ श्री रामलाई। यसको मूल कारण हो वासिष्ठ शास्त्रको उपदेश। मूल कारण हो गुरु वशिष्ठको कारण। त्यस कारणले संसारका हामी जो कोही पनि सर्वोत्तम स्थिति प्राप्त गर्नलाई र सधैँका लागि रहन सकिने, जसबाट सर्वोत्तम जीवन मनुष्य जीवनमा प्राप्त गर्न सकिने, जुन प्राप्त गरेपछि सधैँ सधैँको लागि अमर रूपले परिपूर्ण रूप, शरीर रहोस् नरहोस्, संसार रहोस् नरहोस्, शरीर त रहिरहनेवाला होइन, यस कारणले संसार पनि रहिरहनेवाला होइन। संसार सधैँ नरहिरहने हुनाले शरीर पनि सधैँ रहिरहनेवाला होइन। तर वशिष्ठ गुरुले वासिष्ठमा बताएको जो ज्ञान छ त्यो ज्ञान सधैँ सधैँको लागि रहिरहन्छ, कहिले पनि नाश हुँदैन। जहाँ आनन्दै आनन्द छ, जहाँ परिपूर्णता छ, जहाँ अज्ञान परम्परा छैन, जहाँ मृत्यु आदि सङ्कटको परम्परा छैन, जहाँ दुःख चिन्ता डरको परम्परा छैन, जहाँ आनन्दै आनन्द मात्रै छ, केवल सुख मात्रै छ जहाँ। किनभने वशिष्ठ गुरुले अर्थात् वासिष्ठ शास्त्रले जो भनेको छ त्यसबाट हामीले यही कुरा सिक्छौँ कि केवल आनन्द मात्रको विद्यमानता छ, त्यो प्रकाशलाई लिएर हुन्छ। प्रकाश हो स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित, यो सधैँ सधैँ विद्यमान छ, यही नै सबैको यथार्थ स्वरूप हो। तर यसको जान्नका लागि, यस कुरालाई जान्नका लागि विश्वगुरु त स्वतः जान्नुहुन्छ प्रकाशको बारेमा, अर्थात् स्वयं प्रकाशको बारेमा जानेर त्यही रूपमा रहिरहनुहुन्छ। तर अज्ञान भइराखेको, अज्ञान भएको ज्ञान नभएको, यस्तोले प्रकाशलाई जान्नको लागि जुन प्रकाश स्वयं प्रकाशित छ, सधैँ छ, सबैको यथार्थ स्वरूप हो, त्यसलाई जनाउनलाई, जान्नलाई, सबैलाई, संसारका सबैलाई सजिलो होस् भन्नका लागि सन्धिकालबाट सुरु गरिन्छ। सन्धिकालबाट। सन्धिकाल भनेको मान्छेले जो कुरा गरिरहन्छ लगातार त गरिरहन्न नि, गरे पनि एउटा कुरा सिद्धिएर अर्को कुरा सुरु नगर्दासम्म बिचमा त खाली हुन्छ नि। जतिसुकै मान्छेले कुरा गरोस् एक आपसमा, जतिसुकै मानिसले एक आपसमा जति पनि कुरा गरोस्, तर एक कुराको प्रसङ्गदेखि अर्को नयाँ प्रसङ्गको बिचमा खाली हुन्छ। जुन कुरा गरिरहेको छ त्योभन्दा अर्को प्रसङ्ग पनि खडा हुन्छ, जहाँनिर अलिकति खाली भाग हुन्छ। जतिसुकै कुरा गर्नेको बिचमा पनि यसलाई भन्छ सन्धिकाल। त्यो बिचको अवधिलाई भन्छ सन्धिकाल। अर्को दृष्टान्त सन्धिकाल बुझ्नलाई मान्छेले जतिसुकै काम गरिराखे तापनि, जतिसुकै व्यस्त छु भने तापनि, जति पनि काममा घोटिराखेको छु भने पनि एक काम र अर्को कामको बिचमा खाली हुन्छ। एक कामको एउटा काम सिद्धियो, अर्को काम फेरि सुरु हुनेवाला छ, बिचमा त खाली छ नि। काम जो गरिराखेको छ, एउटा काम अर्को काम अर्को काम, यस्तो त क्रम त चलिराखेको हुन्छ, तर एउटा काम सिद्धियो, अर्को काम थालनी गर्नु बाँकी छ। बिचमा त अलिकति भने पनि खाली ठाउँ छ नि, खाली भाग छ नि, खालीको अनुभव छ नि। यो सबैको अनुभवको कुरा हो। यो यस कारणले भनिएको छ कि जो प्रकाश हो, जो स्वयं प्रकाश हो, त्यो ज्ञानीले त सहजै स्वभावैले जान्नुहुन्छ, किनकि दैनिकी स्थिति नै उहाँको स्वयं प्रकाश रूपले छ। तर जो ज्ञानी होइन, अज्ञानी हो, संसारी हो, संसारमा लम्पट हो, विषयमा लम्पट हो, तापनि दुई कामको बिचमा त खाली छ, दुई कुराको बिचमा खाली त छ, भले थोरै समय किन नहोस्, भले एक दुई सेकेन्ड नै किन नहोस्, खाली त छ नि। त्यहाँबाट सुरु गरिन्छ। के सुरु गरिन्छ भने त्यस ठाउँलाई सन्धिकाल भनिन्छ। सन्धिकालमा खाली छ, अर्थात् त्यहाँ कुरा पनि छैन, काम पनि छैन। त्यहाँ त आफ्नो निजी स्वरूपको अनुभव छ। त्यो निजी स्वरूपको अनुभवको नाम हो अनुभवको अनुभव, शुद्ध प्रकाशको अनुभव, शुद्ध चेतनको अनुभव, जहाँनिर पारमार्थिक सत्य कुरा भेट्छौँ हामीले। सन्धिकालमा पारमार्थिक सत्य कुरा भेट्छौँ। पारमार्थिक भनेको सधैँको सत्य कुरा त्यहाँ हामी भेट्छौँ। जुन प्रकाश, जुन स्वयं प्रकाश हो, भले थोरै समय किन नहोस्, तर त्यो थोरै समयलाई पनि यदि हामी त्यसतर्फ ध्यान दियौँ भने त्यहाँ हामीलाई सुखको अनुभव हुन्छ, स्वतः सुखको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ, अन्तर्मुक्ताको अनुभव हुन्छ। हाम्रो बुद्धि शान्तिलाई त्यति बेला लिइराखेको हुन्छ। त्यहाँ हामी सुख रूपले रहेका हुन्छौँ, आनन्द रूपले रहेका हुन्छौँ, निश्चिन्त रूपले रहिरहेका हुन्छौँ। त्यो समयमा भले थोरै समय किन नहोस्, त्यसैबाट हामीले हाम्रो स्वरूपलाई पत्ता लगाएर त्यसलाई बढाउँदै तन्काउँदै जानुपर्छ। जसरी रबरलाई तन्कायो भने लामो हुँदै जान्छ, त्यही सन्धिकालको अवधिलाई लम्ब्याउँदै लम्ब्याउँदै जाने हो हामीहरूको कर्तव्य। किनभने हाम्रो लक्ष्य हो सधैँ आनन्दमा रहिरहने। शरीर संसारबाट मोज मज्जा लिउँ भने शरीरकै निश्चय छैन, त्यसको आधारबाट मोज मज्जा लिन कसरी सम्भव भइरहला? शरीर संसारको आधारमा मोज मज्जाको आधार यदि हामीले बनाउन खोज्छौँ भने शरीरकै ग्यारेन्टी छैन, शरीरकै निश्चय छैन, कति बेला बिसन्चो हुने हो, कति बेला मर्ने हो, कति बेला आफूलाई के आपद पर्ने हो, त्यो त कसैलाई केही पनि थाहा छैन। तर जुन भोग्नै पर्छ, त्यसो भए शरीरको त निश्चितता त रहेनछ नि त। त्यसैले हामीले सुख शान्तिको लागि यस्तो अवसर खोज्नु पर्यो जो सधैँ सधैँ मिलोस्, एकचोटि लिएपछि सधैँ सधैँलाई मिलोस्, आजीवन मात्रै होइन अजम्बर रूपमा रहिरहन सकोस्। त्यो बुद्धिमानिता हो, दूरदर्शिता हो, जुन कुरा वासिष्ठ शास्त्रमा पाइन्छ, जुन कुरा वशिष्ठ गुरुले भन्नुहुन्छ।
एउटा गुरुको कुरा, एउटा सर्वोत्तम गुरुको कुरा राम्रोसँग बुझ्यौँ भने हामीले अरू गुरुको कुरा पनि बुझ्न सक्छौँ। एउटा भगवानको कुरा हामीले राम्रोसँग बुझ्न सक्यौँ भने अरू भगवानको कुरा पनि हामीले सजिलै बुझ्न सक्छौँ। किनभने जो तत्त्व हो, जो परम सत्य स्थानीय हो, जो अधिष्ठान हो, त्यो त एउटै हो। भले बोल्ने मान्छे अलग अलग होला, तर वस्तुस्थिति जो तत्त्व हो, तत्त्व ज्ञान हो, त्यो त एउटै हो। त्यसकारणले वासिष्ठ जो वशिष्ठ गुरुको उपदेश हो त्यसलाई हामीले राम्रोसँग जान्यौँ भने हामी सबै कुरा जान्न सक्छौँ। त्यसकारणले यस्तो जान्नलाई हामीले पहिला प्रकाश, जुन स्वयं प्रकाशलाई बुझ्नुपर्छ। अब के छ भने यो त हामीले सन्धिकाललाई त खोजी खोजी निकालेर जान्न खोजेका हौँ, किनभने अज्ञानकालमा छ अहिले। ज्ञानमा साक्षात्कार गरेर अनुभव प्रकाशको गरेको त होइन। त्यसैले यो अज्ञान अवस्थालाई चिरफार गरेर ज्ञानको अवस्थामा बदलिनलाई हामीले वासिष्ठ अर्थात् वशिष्ठ गुरुको उपदेशलाई लिनुपर्छ, जुन स्वयं प्रकाशलाई लिनुबाट सुरुवात हुन्छ। अब स्वयं प्रकाश जो छ हामीले जानी बुझी जो हामी लिन प्रयत्न गरेका छौँ, अब कुरा आइहाल्छ, फेरि कुनै न कुरा भावना खडा हुन्छ, कुनै न कुनै कुरा आउँछ। त्यो कुरा आएपछि हामीलाई रसिलो लाग्छ, मिठो लाग्छ, आनन्द लाग्छ, अनि त्यो कुरापट्टि हामी बढाउँदै जान्छौँ, निश्चय गर्दै जान्छौँ। अझै पनि याद छ, तर खडा भएको भावना जुन छ त्यो त मूर्त रूप लिँदै जान्छ, प्रेम बुद्धि हुँदै जान्छ, अनि दृढता भएपछि थुल रूप लिने हो। थुलमा तीन विभाग खडा हुन्छ, जसलाई आदिभौतिक संसार भनिन्छ। विषय वस्तु, विषय वस्तुलाई खडा गर्नेवाला आफू र खडा गर्नेवाला आफूको विषयसँग निरन्तर सम्बन्ध, यसरी तीन विभाग तम रज सत्व खडा हुन्छ र हामी त्यो जान्नेवालालाई एक मानिसमा हामी परिणत हुन्छौँ र एक मानिस शरीरधारी रूपले हामी खडा हुन जान्छौँ। र हामीले जो मूल स्वरूप हो, जो अशरीर र जो प्रकाश छ त्यसलाई भुसुक्क बिर्सिन्छौँ, अनि शरीरलाई आफू भनेर अनि खडा भएको विषयलाई आफू भनेर हामी लम्पट हुन्छौँ संसारमा। यही हो दुःखको कारण। यसरी आदिभौतिक संसार खडा हुन्छ। त्यसैले आदिभौतिक संसारलाई वासिष्ठले भन्नुहुन्छ, आदिभौतिक संसारलाई छोडेर अन्तभाग सूक्ष्म शरीरमा फर्कनु पर्यो। सूक्ष्म शरीरबाट पनि जो परमादले बिर्सिएको जो स्वयं प्रकाश हो त्यसमा स्थित हुन पर्यो। त्यसमा स्थित भएपछि फेरि पुरानै आफ्नो सनातन परब्रह्म स्वरूपमा फिर्ता भइन्छ। यो हो परिपूर्णता, सदा मुक्त मोक्ष रूप। अहिले यति नै गरौँ। हरिओम तत्सत।